नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेला छोरी चेलीहरू आफ्नै परिवार आफ्नै आफन्तबाट सुरक्षित छैनन् भनेर भन्दा फरक नपर्ला। यस्तै एउटा घटना घटेको छ झापामा। छोरी बलात्कार गरेको आरोपमा शिव सतासी नगरपालिका झापा वडा नम्बर 7 ब्याङ डाँडामा बस्ने एक युवा पक्राउ परेका छन्। असार 1 गते आफ्नै छोरी बलात्कार गरेको आरोपमा 38 वर्षीय बाबु पक्राउ परेका हुन्। 11 वर्षीय छोरीलाई करणी गर्ने बाबुलाई प्रहरीले तत्काल पक्राउ गरी अनुसन्धान थालेको छ। असार 1 गते आफ्नै छोरी बलात्कार गरेको आरोपमा 38 वर्षीय बाबु पक्राउ परेका हुन्। 11 वर्षीय छोरीलाई करणी गर्ने बाबुलाई प्रहरीले तत्काल पक्राउ गरी अनुसन्धान थालेको छ। असार 1 गते दिउँसो 12 बजे काम सकेर बालिकाका बाबु खाना खान घर गएका थिए। उनी मजदुर हुन्। उनी अपराह्न 4 बजेसम्म घरमा थिए। त्यसपछि घर नजिकैको ब्याङ डाँडा बजारको एउटा पसलमा गएर मदिरा पिएका थिए। मदिरा पिएर उनी घरमा आए। बालिकाकी आमाका अनुसार साँझ 6 बजेतिर बाबुले छोरीलाई खेलाउँदै गर्दा करणी गरेका थिए। घटनापछि छोरी चिच्याउन थालेको सुनेर आमा के भयो भन्दै छोरीसँग गएकी थिइन्। आमाले फकाउँदै बोकेपछि छोरी रुन छाडेकी थिइन्। बालिकाकी आमाले प्रहरीमा भनिन्, मैले त्यति बेला पनि थाहा पाइनँ। रातभरि छोरी रुन कराउन र चिच्याउन थालेपछि मैले छोरीको यौनाङ्ग हेरेँ, छोरीमाथि करणी भएको रहेछ। त्यसपछि श्रीमान श्रीमतीबीच झगडा भयो। गाउँका सबै भेला भए। घटनाको बेली विस्तार सुनेका छिमेकीका पाहुनाले गोपेटार पुगेर इलाका प्रहरी कार्यालय शिवगञ्जलाई जानकारी गराएका थिए। प्रहरीले बाबुलाई खोजी गर्यो। त्यति बेला उनी फरार भइसकेका थिए। इलाका प्रहरी कार्यालय झिलझिलेको चलाखीले उनी सोमबार बेलुका पक्राउ परेका हुन्। प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। घटनापछि प्रहरीले बालिकाको स्वास्थ्य परीक्षण गरेको छ। प्रहरीका अनुसार बालिकाको यौनाङ्ग च्यातिएको छ। दर्शकबिन, यो जानकारी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भने अर्को जानकारीका साथमा आउनेछौँ।